जुन मित्रहाङ जसलाई आमाले बाँधेर राख्नुभएको थियो, उहाँको दिमागको समस्याको कारणले गर्दा तपाईँ हेर्न सक्नुहुन्छ उहाँ यो अवस्थामा हुनुहुन्छ अहिले। यहाँ उहाँ जस्तै धेरै बच्चाहरू हुनुहुन्छ। यी बच्चा तपाईँले हेर्न सक्नुहुन्छ, तर पनि यति क्युट भइसकेका छन्। पहिला हेर्दा कस्ता थिए है, अहिले यता आउनुहोस्, यता आउनुहोस्, आउनुहोस्, आउनुहोस्। अनि यहाँ अन्य धेरै पनि हुनुहुँदो रहेछ होइन। उहाँहरू सबैको समस्या र उहाँको समस्यामा कतिको फरक छ?
र ऊ चाहिँ अलि धेरै चकचक गर्ने टाइपको बच्चा हो र अरू चाहिँ अलि धेरै चकचक गर्दैन।
यहाँहरूलाई यो नै उदाहरण हो यस संस्थाको, जसरी यस्तो बच्चालाई आज यो रूपसम्म ल्याउनु भएको छ।
साँच्चीकै दर्शकवृन्दहरूले सबैजना नेपालीले साथ र सहयोग दिने हो भने अधिक काम छ। धेरैभन्दा धेरै यस्ता बच्चाहरूलाई हामीले उद्धार गर्न सक्छौँ।
दर्शकवृन्द, तपाईँहरूले म बारम्बार यो रिपोर्टिङको क्रममा छु र यहाँहरूले बुझिसक्नु भएको छ। जुन प्रदेश नम्बर 3 का सांसदज्यूले 4 लाख रुपियाँ बुझाउनु भयो, तपाईँहरूलाई यो स्मरण गराउन चाहन्छु र तपाईँहरूलाई बुझाउन चाहन्छु। जुन मित्रहाङ तपाईँ हेर्न सक्नुहुन्छ, उहाँ यो अवस्थामा हुनुहुन्छ अहिले र यहीँ आएर जुन त्यो 4 लाख रुपियाँ दिनुभएको थियो आज सरले, उहाँ भएको यहाँ उहाँ जस्तै धेरै बच्चाहरू हुनुहुन्छ। यी बच्चा तपाईँले हेर्नुहुन्छ यस्तो छन्। अब भने कसरी चाहिँ उहाँहरूले सम्हालेर राख्नु भएको छ होला यस्तो बच्चालाई होइन, हेर्न सक्नुहुन्छ। तर पनि यति क्युट भइसकेका छन्। पहिला हेर्दा कस्ता थिए है, अहिले यता आउनुहोस्, यता आउनुहोस्, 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 आउनुहोस्। म्याम, अहिले के छ उहाँको अवस्था, कस्तो छ, स्वास्थ्य कस्तो छ उहाँको,
अहिले ऊ ठिकै छ, स्वास्थ्य अवस्था नि ठिकै छ, अहिले अलिक ठिकै छ।
के छ? अनि पढाइ पनि रहनु भएको छ कि के छ, पढ्छन् कि सुती मात्रै रहन्छन्, के गर्छन्?
होइन, यस्तो बच्चाहरूको अब क्लास भनेर हाम्रो नर्मल जस्तो बच्चाहरूको क्लास जस्तो त हुँदैन होइन।
हजुर हजुर
उनीहरूको लागि आफैले खाना खाने, आफैले आफ्नो काम आफैले गर्न सक्ने कामहरू हामी सिकाइरहेछौँ उसलाई होइन।
हजुर हजुर
अनि खाना खान बिस्तारै बिस्तारै अब उसले आफैले खान सिक्छ।
हजुर।
अनि यस्तै यस्तै हो।
पहिलेको र अहिलेमा कतिको फरक उहाँमा सुधार आइरहेछ, के छ, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
पहिलेको र अहिलेको मा चाहिँ पहिला ऊ राति सुत्दैन थियो, अहिले ऊ राति मजाले सुत्छ।
हजुर हजुर।
भाउजू यहाँलाई धेरै धेरै धन्यवाद।
जस उहाँलाई कुनै खालको त्यस्तो पहिला चाहिँ अब राति उठेर हिँडिदिने होइन, त्यस्तो खालको हुन्थ्यो भने अहिले चाहिँ जे होस् सुत्नुहुन्छ, त्यो सुधार चाहिँ आयो।
कस्तो ठाउँ थियो होला भनेर सोच्दै हुनुहुन्थ्यो होला।
जे होस् राति डराइरहनु पर्ने, कहीँ गयो कि भनेर आत्तिएर उठ्नुपर्ने त्यस्तो त भइरहेको छैन तपाईँहरूलाई?
हजुर, त्यस्तो चाहिँ अहिले छैन, अहिले ऊ राति मजाले सुत्छ।
हजुर हजुर हजुर। अनि यहाँ अन्य धेरै पनि हुनुहुँदो रहेछ होइन, उहाँहरू सबैको समस्या र उहाँको समस्यामा कतिको फरक छ?
उसको समस्या भनेको चाहिँ एडिएचडीको प्रब्लम हो।
हजुर।
हामीसँग धेरै धेरै किसिमका बच्चाहरू छन्, सिपीका छन्, अटिजमका छन्, डाउन सिन्ड्रोमको छन् र ऊ चाहिँ अलि धेरै चकचक गर्ने टाइपको बच्चा हो र अरू चाहिँ अलि धेरै चकचक गर्दैन।
यस्तो उहाँ चाहिँ एकछिन त यति सताउँदो रहेछन् भने यस्तो यो तपाईँ प्रत्येक दिन यो चाहिँ कसरी सक्नुहुन्छ कन्ट्रोल गर्न, कसरी सम्हाल्नुहुन्छ?
अब यस्तो बच्चाहरूसँग काम गर्नको लागि अब अलि खट्नु नै पर्छ। यस्तो बच्चाहरू भनेको टेर्दैनन्,
हजुर।
उनीहरूले आफै खान सक्दैनन्। यस्तो बच्चाहरूसँग काम गर्न गाह्रै छ र गाह्रो भएर पनि भएन। यस्तो बच्चाहरूसँग आफूले गर्छु भनेपछि गर्न नै पर्यो। अब यस्तो बच्चाहरूसँग बस्न ठिकै छ, सजिलै छ।
जे होस् एउटा समाज सेवामा लाग्छु, उहाँहरूको भविष्यका लागि म केही गर्छु भनेर लागिसकेपछि उहाँहरूलाई देख्दा यो दुःखभन्दा पनि उहाँहरूलाई खुसी बनाउँदा खुसी मिल्छ होइन, त्यही नै भन्न चाहनुहुन्छ।
हजुर हजुर।
म ल्याउनुहोस् त, म एकछिन हेर्छु कस्तो हुँदो रहेछ। बाबुलाई हेर्न सक्नुहुन्छ, आज हामी दुवैजना हेर्न सक्नुहुन्छ दर्शकबिन यहाँ। हेलो हेलो मित्रहाङ, हाङ यहाँ मित्रहाङलाई हेर्न सक्नुहुन्छ तपाईँहरू। के छ अनि? हेलो हेलो, ऊ उता हेर त, उता उता उता, यहाँ हेर, यता यता हेर, यता यता, उता हेर, उता।
ऐ ऐ ऐ ऐ ऐ ऐ ऐ फुच्चे, ऐ फुच्चे।
ओहो, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो। ए, तपाईँहरूले हेर्नुभएको मित्रहाङ बच्चा जुन बाँधेर आमाले राख्नुभएको थियो, आज एकदमै खुसी देखिनु भएको छ। हेर्नु भएको छ तपाईँ कति क्युट होइन, कति सफा छन्। यहाँहरूलाई यो नै उदाहरण हो यस संस्थाको, जसरी यस्तो बच्चालाई आज यो रूपसम्म ल्याउनु भएको छ। यहाँहरूलाई देखाउन चाहन्छौँ। उहाँ यो रोइरहेका छन् होइन, के छ? उता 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 हेर त, ऊ सबैले हेर्नु भएको छ हो तिमीलाई।
ए गोलु आऊ आऊ आऊ।
यहाँ यस संस्थाका संयोजक हाम्रो सर, उहाँले नै यस्तो महान काम गरिरहनु भएको छ। यो जति पनि यहाँ बच्चाहरू हुनुहुन्छ र हाम्रो म्याम दुवैजनाले चाहिँ यति राम्रो पुण्यको काम गर्नुभएको छ। साँच्चीकै हृदयदेखि म उहाँलाई एकदमै स्यालुट गर्न चाहन्छु र जसले पनि यस भिडियोलाई हेर्नु भएको छ उहाँहरूले अवश्य पनि यी सबै बच्चाका लागि केही सोच्नुहुनेछ भन्ने मैले आशा गरेको छु। साथै के छ सर, कतिजना हुनुहुन्छ लगभग बच्चाहरू?
अहिले बच्चाहरू 25 जना जति हामीसँग हुनुहुन्छ, त्यसमा 5-6 जना चाहिँ नर्मल बच्चाहरू हुनुहुन्छ, अरू बाँकी त सबै तपाईँको यस्तै तपाईँको अलिक अपाङ्गता भएका बच्चाहरू हुन्।
हजुर हजुर।
अब जतिखेर मित्रहाङ आयो त्यस पछाडि लगभग 2000 भन्दा बेसी बच्चाहरूको चाहिँ बच्चाहरू राख्ने विषयमा हामीलाई फोन आयो। मलाई एकजना मिडियाकै साथीले यहाँ काँडाघारीमा एकजना अर्को बानेको छ, त्यसलाई पनि एकचोटि हेर्न जाउँ न सर भनेर फोन गर्नुभएको थियो। अनि एकजना बानेको बच्चालाई हाम्रो संस्थालाई हामीलाई मेन्सन गरेर नाम पनि गर्नुभएको थियो। साँच्चीकै दर्शकवृन्दहरूले सबैजना नेपालीले साथ र सहयोग दिने हो भने अधिकांश धेरैभन्दा धेरै यस्ता बच्चाहरूलाई हामीले उद्धार गर्न सक्छौँ। यहाँहरूले देख्नुभएकै छ हामीसँग भएका बालबालिकाहरूको अवस्था, हिजो कस्तो अवस्था थिए र आज कस्तो अवस्थामा पुर्याइदिएछ भन्ने कुराहरू यो हाम्रो मेहनतमै भर पर्ने कुराहरू छन्। अब यहाँहरू यसरी आइदिनुहुन्छ, फलोअप गरिदिनुहुन्छ। एउटा अहिलेको पछिल्लो सरकारभन्दा पनि शक्तिशाली लाग्ने, हुन त सरकार र कानुनभन्दा माथि त कोही हुँदैन, त्योभन्दा नि सरकारभन्दा पनि राम्रोसँग चाहिँ एउटा दुःखमा परेको व्यक्ति, दुःखमा परेको जीवनलाई साथ सहयोग गर्ने मिडिया कर्मी साथीहरू सदैव हामी सम्झिन्छौँ। यहाँहरूले थोरै चासो दिनुभयो भने, यहाँहरूले थोरै साथ र सहयोग दिनुभयो भने साँच्चीकै हामी धेरै नै यस्ता कार्यहरू गर्न सक्छौँ। साथ दिनुहोस्, यहाँहरूलाई पनि हाम्रो अन्तर्हृदयदेखि नै एकदम आग्रह छ, आवश्यकता छ, साथ सहयोगको आवश्यकता छ, साथ सहयोग गरिदिनु होला। अब अरू त यस्तै छ हाम्रो, गरिरहेछौँ। अब
साथै उहाँको यो मित्रहाङ बाबुको आमाले फोन गर्ने के छ अहिले, कस्तो छ? उहाँ आउनुहुन्छ कि आउनु हुँदैन?
होइन, आमा त मित्रहाङको आमा त अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्न, तर धेरैजनाले तपाईँको अब जस्तै हाम्रो भिडियोहरूमा हाम्रो सायद सिसी सरले नै होला पहिलो भिडियो प्रकाशन गरेर सायदै है, अब त्यो एक्ज्याक्टली मलाई थाहा छैन, तर त्यो मिडियामा कमेन्टहरू हेर्दाखेरि साँच्चीकै हामीले राम्रै काम गरिरहेको छौँ र महान शब्दहरूले चाहिँ हामीलाई धन्यवाद दिनुभएको छ आदरणीय दर्शकवृन्दहरूले भनेर हामीलाई गर्व लाग्यो भने अब कतिपयले त्यो बच्चालाई बाँधेको देख्दाखेरि बाँधिने व्यक्तिलाई र उसको चाहिँ आमा बुवालाई गाली पनि गर्नुभएको छ।
हजुर,
उसको बुवाले पनि हेर्नु भएको रहेछ, सायद कति चित्त दुख्यो होला। उहाँले आएर चाहिँ अहिले मलेसियामा छु, म आउन मिल्दैन, अहिले यता बन्द भएको छ, म इलिगल रूपमा छु, आएपछि म बच्चालाई भेट्न आउँछु भनेर भिडियो कल गर्नुभएको थियो। राम्रो मान्छे हुनुहुँदो रहेछ उहाँ पनि। अब अहिले सम्पर्कमा उहाँ हुनुहुन्छ। अनि अर्को कठिन विषय उसको हजुरआमा जसले हिजो दाम्लोले बाँधेर राख्नुभएको थियो, दाम्लोले बाँधेको भनेको चाहिँ उहाँ बच्चालाई चाहिँ सुरक्षा दिएको, उहाँले काहीँ गएर नलडोस्, काहीँ गएर चाहिँ फोहोर नखाओस् भनेर सुरक्षा दिएको।
हो, हजुर,
अब उहाँको हजुरआमाले रुँदै फोन गर्नुहुन्छ, भेट्न कति मन लाग्ला, हाम्रो संस्था टाढा छ र एक दिन सबैजनाको साथ सहयोग भयो भने नेपाल अधिराज्यभरि, ताकि अहिले हाम्रो संस्था पाँचथरमै थियो भने उसको हजुरआमाले महिनामा एकचोटि दुईचोटि भेट्न आउन सक्नुहुन्थ्यो। अब हामीलाई भन्दा पनि परिवारसँग मिलन गराउनको लागि भए पनि नजिक नजिक यस्तो खालको संस्थाहरूको चाहिँ आवश्यकता पर्दो रहेछ भन्ने महसुस भएको छ।
अब हेर्दैछौँ तपाईँ मिडिया चाहिँ नेपाली दाजुभाइ महान हृदय हुने नेपाली दाजुभाइहरूको साथ सहयोग कस्तो आउँछ, हामीले कस्तो गर्न सकिन्छ, त्यो भविष्यले नै जनाउने कुरा हो। हुन त एकजना व्यक्तिको लागि धेरै पैसाहरू उठेको छ। भोलि हाम्रो लागि पनि यी अबोध बालबालिका, यी भगवान्का रूपका बालबालिकाको लागि पनि भोलि सायद सहयोग आउला। अब एकचोटि अझै पनि म तपाईँहरूसँग अझै विशेष बसेर एउटा चाहिँ सरसल्लाह गर्न मन लागेको छ। अब टाइम कस्तो हुन्छ हेरौँ, यहाँहरूको साथ सहयोग हामीलाई आवश्यक छ। सबभन्दा सुरुमा सहयोग गर्ने महानुभावहरू धेरै हुनुहुन्छ। हामीलाई यो मित्रहाङको यहाँको आगमन पछाडि पनि कतिजनाले सहयोग गर्नुभयो, कतिजनाले सहयोग गर्न आइपुग्ने अवस्थाहरू चाहिँ बाटो कताबाट थाहा भएको छैन। ती सहयोग गर्ने महानुभावहरूमा पुग्नको लागि वास्तवमा तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरू हुनु भएन भने, तपाईँहरूको साथ सहयोग भएन भने सहयोग गर्ने मन र सहयोग आवश्यक परे ठाउँको मिलन हुनको लागि एकदमै कठिन छ। अब यो मिलन गराउने चाहिँ आदरणीय मिडिया कर्मी साथीहरू, सञ्चारकर्मी साथीहरूलाई म हार्दिक आग्रह गर्दछु, अझै पनि बसौँ, एउटा अभियान सञ्चालन गरौँ, एउटा चाहिँ दीर्घकालीन एउटा चाहिँ निकास खोजौँ भनेर म आग्रह गर्न चाहन्छु। अब धेरैभन्दा धेरै सञ्चारकर्मी साथीहरूलाई मेरो यही अनुरोध छ। र सहयोग किन हामीलाई आवश्यकता छ त? भोलि तपाईँहरूको कसैको छिमेकी, कसैको आफन्त, कसैको परिवार, गाउँले कोही कसैलाई पनि भोलि यस्तो खालको अपाङ्गता भएको अवस्थामा, यस्तो खालको अवस्थाहरू भएको अवस्थालाई समाधान नै नयाँ जीवन हो। त्यसैले नै हाम्रो यो संस्थालाई एउटा व्यक्तिलाई होइन, एउटा समग्र संस्था हो। भोलि यो संस्थामा भोलि तपाईँ हाम्रो आफ्नै पनि बच्चा यहाँ त्यस्तो खालको अवस्था भयो भने राख्नुपर्ने अवस्थाहरू हुन सक्छन्, दुःख पाएको अवस्थाको बच्चाहरू भेट्यौँ भने पनि राख्नुपर्ने हुन सक्छन्। त्यसैले तपाईँहरूको सहयोग सिर्फ एक दिनको लागि, एउटा बच्चाको लागि, एक समयको लागि हुँदैन, एउटा यो दीर्घकालीन समस्याको समाधानको लागि हुनसक्छ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ, जुटौँ, सँगसँगै मिलौँ र यस्ता धेरै बच्चाहरूको उद्धार गरौँ। धन्यवाद।
दर्शकवृन्द बुझिसक्नुभयो र तपाईँ हामी समक्ष मिलाउने एउटा वातावरण हाम्रो मिडिया हुने भएका कारणले गर्दाखेरि उहाँले भन्नुभएको छ सबैभन्दा सहज र सम्पूर्ण यो दुःखमा परेकाहरूलाई चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ, मिडिया सञ्चार माध्यमबाट नै थाहा पाउन सकिन्छ भन्नुभएको छ। र सम्पूर्ण यस भिडियोलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूले यसभन्दा अगाडि मैले बुद्धिमान कुँवरलाई ल्याएँ, त्यस पछाडि तपाईँहरूले हेर्नुभयो हाम्रो धना परियार बहिनीलाई जसरी सपोर्ट गरिदिनु भयो, त्यस पछाडि रूपा तनवार बहिनी, अन्य सम्पूर्णलाई तपाईँहरूले माया गर्नुभएको छ र जसलाई अगाडि मैले ल्याएको छु यहाँले साथ सपोर्ट गर्नुभएको छ। आज पनि यस्ता धेरैजना हुनुहुन्छ यहाँ उहाँहरूका लागि साथ सपोर्ट गरिदिनका लागि म अनुरोध गर्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ प्लिज सम्पूर्ण दर्शकहरू समक्ष पुर्याइदिनका लागि म अनुरोध गर्न चाहन्छु र प्रत्येकले लाइक कमेन्ट सेयर गरेर यस भिडियोलाई प्लिज सक्दो सेयर गर्नुभयो भने यहाँ तपाईँहरूको एक सेयरले धेरैजना बच्चाहरू, धेरैजना बालबालिकाहरूको जीवन बाँच्न सक्छ। त्यसैले यहाँ सम्पूर्णलाई आग्रह गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।